यहाँ माथि चौतारी बनाउने निर्णय गर्नुभएको छ। त्यसको लागि चाहिँ म जाँदैछु। बिरुवाहरू हुर्किँदैछन्। यो पदमार्ग हाम्रो पुर्खाहरूलाई सम्झेर हिँड्नु पर्दाको मजा बेग्लै हुन्छ। ल है,
यो हाम्रो लागि सदाभर एउटा नमुनाको रूपमा उहाँको सम्झना रहिरहनेछ। यो बाटो हिँड्दै जाँदाखेरि
हजुर।
ठुलो होइन सानो खालको यो तल यो
आराधना छेको
ड्युटी बस्ने ठाउँको यतापट्टि जहाँ पदमार्ग सुरु हुन्छ नि, सानो एउटा चौतारी हटवाला छ नि, त्यो खालको एउटा यतातिर बनाउँदा यहाँ तलदेखि हिँडेर आउँदा यहाँतिर आइपुग्दाखेरि त्यो बनाउँदा अलिकति राम्रो युटिलाइज हुन्छ हजुर। फेरि हाम्रो रेक्रुटिङ टिम अहिले यो पहिलो फेज रेजिस्ट्रेसन फेज सेलेक्सन हुँदैछ। त्यसमा रेक्रुटिङ टिममा क्याप्टेन हरि राई ARO east, उहाँको अन्डरमा SRA team, अन्य बिजिएन का स्टाफहरूको तर्फबाट उहाँले एउटा च्यारिटी सङ्कलन गर्नुभएको रहेछ।
एकदम फाइन छ यो लोकेसन, किन भन्दा अब यहाँ हेर्नु, अब यहाँको हरियाली अनि यता धरानको भ्यू तल मधेस समेत देख्दो रहेछ कि, मलाई साह्रै मन पर्यो यो लोकेसन चाहिँ।
पनि यसो मान्छे हिँडेर आउँदा पनि एकछिन विश्राम होइन, सास फेर्ने ठाउँ बनायो भने त्यो ठाउँमा उपयुक्त लाग्यो मलाई।
तल। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ। म तपाईँलाई आज अलिकति पदमार्गको माथिसम्म लाने प्रयास गरिरहेको छु। त्यहाँ एउटा संरचना बन्दैछ। त्यो संरचना के संरचना बन्दैछ को बारेमा जानकारी दिन यो लाउरेहरूले एउटा संरचना बनाउँदैछन्, त्यो बारेमा जानकारी दिन लिएर जाँदैछु। पदमार्गको दायाँ बायाँको भिडियोहरू देखाउँदै। ल, यो ठाउँ जुन देखिरहनु भएको छ नि, यो पदमार्ग हो। तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीज्यूले थप बजेट विनियोजन गरेर अलिक माथि पदमार्ग बनेको छ। त्यो पदमार्गमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्ति हाम्रो केही लाउरे मामाहरू साँगुरीगढी हाम्रो पुर्खाहरूको पच्चा पहिलाउँदै जाने यो बाटो हो। यो बाटोमा जाने क्रममा चाहिँ उहाँहरूले अत्यन्त दुःख पाउनु पऱ्यो। एउटा बस्ने पनि चौतारा नहुँदाखेरिको पीडा है, अत्यन्त समस्या भयो। त्यसले गर्दा चाहिँ उहाँहरूले एउटा यहाँ माथि चौतारी बनाउने निर्णय गर्नुभएको छ। त्यसको लागि चाहिँ म जाँदैछु। अगाडि हाम्रो पुनेन्द्र मामाको टिम अघि बढिसकेको छ। त्यो टिमलाई फलो गर्दै म अगाडि बढिरहेको छु। अलिकति हिँड्दै गर्दा भिडियो खिचेकोले अलिक बढी हल्लिन सक्छ, यसमा क्षमा प्रार्थी छु। यो चाहिँ हाम्रो कुलदीप चामलिङ दाजुको ड्रागन फ्रुट लगाउनु भएको एउटा ड्रागन फ्रुट गार्डन थियो। त्यो गार्डनलाई गत वर्षको बाढीले बगाइदियो। यो ड्रागन फ्रुटको नाम माथि छ है। र सर्दुमा यहाँनिर चाहिँ एउटा ब्रिज बन्ने कुरा थियो, जुन ब्रिज चाहिँ अत्यन्त राम्रो बन्ने भनेको थियो, त्यो पनि कथामै सीमित रह्यो, यो पनि निर्माण हुन सकेन। र यसो भन्दै म यता लिएर जाँदैछु। ल, अत्यन्त सुन्दर दायाँ बायाँ वन जङ्गल चट्टसँग है, अनि बिरुवाहरू रोपिएका बिरुवाहरू हुर्किँदैछन्, अनि यहाँका फलफुलहरू फलिरहेका छन्। यो सँगै तपाईँलाई अगाडि लिएर जाँदैछु। हुन त यो साँगुरी चिउरीबास जाने बाटो हो यो। हाम्रो पुर्खाहरूले यही बाटोमा नुन तेल बोकेर उकालो ओह्रालो हिँडेको हाम्रो इतिहास छ है। तर आज यो पदमार्ग बाटो, गाडीको बाटो खुलेपछि अहिले यो फाटाफुट्टा हिँड्ने बाहेक अरू छैन, त्यस्तो सञ्चालनमा छैन। तर पनि यो पदमार्गलाई प्रवर्धन मेयर हर्क साम्पाङले गरेका छन्, किनभने उहाँले जितेर आएपछि यो हराउँदै गरेको यो पदमार्गलाई उहाँले पूर्ण रूपमा यहाँ पहिलाको भन्दा अलिक डिफ्रेन्ट तरिकाले यस्तो बनाइदिनु भयो हो। अब यहाँदेखि चाहिँ सुदन किराँती ज्यूको लगानीमा गत वर्ष बनेको यो पदमार्ग दायाँ बायाँ हेर्दा हेर्नुहोस् त, यति मजाको बिरुवाहरू हुर्किँदैछन्। यो पदमार्ग हाम्रो पुर्खाहरूलाई सम्झेर हिँड्नु पर्दाको मजा बेग्लै हुन्छ। अनि हुर्काउँदै गरेका यी बिरुवाहरू हेर्दाखेरिको झन् मजै बेग्लै हुन्छ। यसो भन्दै आज तपाईँलाई यो पदमार्गको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिनेछु। आसपासका बोट बिरुवाहरू कसरी हुर्किरहेका छन् त्यो बारेमा पनि तपाईँलाई जानकारी दिने हेतुले अगाडि बढिरहेको छु। हाम्रो मामाहरू उकालो जाँदै हुनुहुन्छ र यो क्रममा म उहाँहरूसँग विशेष कुराकानी पनि गर्नेछु। ल, यो एउटा बिसाउना बनेको छ, सुन्दर यो ठाउँ। यसरी उहाँहरू अगाडि बढिरहनु भएको छ। म मेरो हाम्रो मामाहरू चढ्दै हुनुहुन्छ धौलागिरी। आजको पदमार्गको यात्रा रमाइलो छ। यो पदमार्गमा पदयात्रा छ, जारी छ हाम्रो। स्पेसल्ली हामी धौलागिरी हिमाल चढ्यौँ। भैरव मामा, धौलागिरी हिमाल ल है। ल, यसरी हामी अघि बढिरहेका छौँ। तपाईँले सुरुमै मैले माफ मागेको थिएँ, किनकि हिँड्दै भिडियो खिचेकोले हल्लिन सक्छ है भनेर। हामी रमेश मामा हुनुहुन्न अहिले हामी माझ।
कति राम्रो।
पुनः मामा, रमेश मामालाई एउटा तपाईँ लाउरेहरूले कसरी सम्झिनुहुन्छ मामा?
उहाँ जस्तो भिजनदार र गाउँठाउँ अनि समाजको लागि मरिमेटेर दुःख गर्ने भुपू समूहमा सायद कमी मात्रै पाइन्छ। उहाँले यहाँ मात्र नभएर उता यो गोर्खा मेमोरियल पार्क पनि उहाँकै भिजनमा त्यत्रो ठुलो त्यत्रो राम्रो एरिया ओगटेर हामीलाई त्यहाँ एउटा इतिहास बनाउने मौका दिनुभयो।
हजुर,
यहाँ त झन् उहाँ त अरू अहोरात्र खटिराख्नु भएको मैले पाएँ, देखेँ।
नाति नातिना लिएर।
नाता नातिनीहरू लिएर एक्लै आउनुहुन्थ्यो। गर्दा यो हाम्रो लागि सदाभर एउटा नमुनाको रूपमा उहाँको सम्झना रहिरहनेछ। जब हामी यहाँ आउँछौँ यो देख्ने बित्तिकै उहाँलाई सम्झन्छौँ हामी।
हजुर,
उहाँ जस्तो व्यक्ति जन्मनु बिरलै छ अब यो समाजमा। गर्दाखेरि एकदमै मिस गर्छौँ हामी उहाँलाई।
उहाँ हुनुहुन्न हामी माझ, तर उहाँले रोपेर जानुभएका यी बिरुवाहरू हुर्किँदैछन्।
हजुर,
कस्तो अनुभूत हुन्छ मामा?
एकदमै। अहिले अब यो हराभरा, पहिला यो पुरा खैराते डाँडा थियो होइन, अहिले कति रमाइलो जङ्गल, कति राम्रो रहर लाग्दो, भित्रभित्रै घुमिहिँड्दाखेरि यति उरा रमाइलो हुने खालको ठाउँ बनाइराख्नु भएको छ।
हजुर,
भन्ने शब्द छैन। उहाँलाई धेरै मिस गर्छौँ यो देखेर।
है, सबै लाउरेहरूले यो बाटो हिँड्दा एकपटक होइन उहाँलाई
हजुर हजुर, एकदमै हो, सम्झिनै पर्ने। हजुर, जसले हेरिराख्नु भएको छ, तपाईँहरू यतातिर आउनुभएको छैन भनेदेखि यो हाम्रो पदमार्ग जहाँ यो साँगुरी भन्ज्याङ हुँदै माथि भेरेटार जाने बाटोमा जुन चाहिँ यो तल खर्दु खोला कटेर यतापट्टिको डाँडा माथि आएपछि यहाँनिर उहाँको यो एरियामा पुगिन्छ। यति राम्रो उहाँले ठाउँ बनाइराख्नु भएको छ, बिरुवा रोप्नु भएकोहरू सबै हुर्किएको छ अनि उहाँहरूको परिवारले अझै पनि सफा गर्दै हुनुहुँदो रहेछ। एकदमै रमाइलो छ।
है
जो जो तपाईँहरू आउनुहुन्छ यहाँसम्म आएर फर्किनुहोस्, उहाँहरूलाई त्यही भन्न चाहन्छु।
उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ।
हजुर, एकदमै। हजुर।
हस् मामा, धन्यवाद। दर्शक महानुभाव, मान्छेको जीवन हो मर्नु र बाँच्नु है। एउटा आज हाम्रो लाउरे मामाहरूको यो पदमार्गमा एउटा निर्माण गर्ने मासतिर केही भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। यो क्रममा झन्डै झन्डै उहाँहरू भावुक पनि हुनुभयो। रमेश राई जो धरान 8 सिद्धार्थ मार्ग बस्नुहुन्थ्यो, जहिले जहिले उहाँ यो हरेक अभियान सामाजिक काममा लागिरहनुहुन्थ्यो र भन्नुहुन्थ्यो हामी जुट्नुपर्छ, केही गर्नुपर्छ। र मलाई जहिले एउटा कुरा उहाँले भन्नुभएको, लाउरे भयो नामको अगाडि डा थप्नु मन छ भन्नुहुन्थ्यो। त्यसो भन्नुको मतलब चाहिँ उहाँले उच्च शिक्षा हासिल गरेर PhD गरेर चाहिँ डाक्टर लेखाउने ठुलो उहाँको रहर थियो। र बोट बिरुवाहरू अत्यन्त गजबले रोप्नु भएको छ। उहाँको यो जङ्गल साँच्चै राम्रो छ। यो बारेमा तपाईँलाई जानकारी दिँदै पदमार्ग उकालो हामी जाँदैछौँ। आज कहाँ त्यो संरचना बन्दैछ त्यो पनि हामी देखाउनेछौँ। यहाँ हाम्रो
राख्नुहुन्छ माथि कहाँसम्म जानुहुन्छ
ए म चाहिँ यो बनाएकोदेखि माथि सिँढीबासम्म।
हो यहाँनिर?
यहाँनिर पिपल मऱ्यो कि, अनि एउटा रोपेको छु, त्यो यसै अलिक खलेडीमा रोपेको छु कि।
हजुर, तपाईँसँग एउटा कुरा बुझ्नु पर्यो।
हजुर
यो बाटो हिँड्दै जाँदाखेरि
हजुर।
ठुलो होइन सानो खालको यो तल यो
आरो धरान छेउको
ड्युटी बस्ने ठाउँको यतापट्टि जहाँ पदमार्ग सुरु हुन्छ नि, सानो एउटा चौतारी हटवाला छ नि, त्यो खालको एउटा यतातिर बनाउँदा यहाँ तलदेखि हिँडेर आउँदा यहाँतिर आइपुग्दाखेरि त्यो बनाउँदा अलिकति राम्रो युटिलाइज हुन्छ। हजुर,
सुहाउँदिनु
एकदम राम्रो छ यो कर्नरमा छ कि
यो टर्निङ,
यो टर्निङ
हजुर,
यो टर्निङ, अनि यो टावरको माथिल्लो टर्निङ एकदम राम्रो उत्साहमा छ कि।
तर
यो दुईटामा एउटा ल
दुइटामा
है है
रविता देख्नु पाउने।
र त्यहाँसम्म आयो मान्छे पनि।
हजुर,
अलि तल धरान हेरेर बस्नु
हामी यहाँ आइपुग्यौँ। अहिले यहाँबाट चाहिँ धरान मजाले भ्यू देखिन्छ।
100% पास।
ल
यो बरले पनि डिस्टर्ब गर्दैन, यसले पनि डिस्टर्ब गर्दैन।
पिपलले पनि गर्दैन, आँपले पनि गरेन
यहाँ
शीतल भोलिपर्सि शीतल बनाउँछ नि पिपल र
ल
है। ल
यता रोपेछ।
यहाँ आउनुहोस् त, फोटो खिचौँ ल कान्छी।
ल
एकदम ठिक छ। बरपिपल रोपेको थियो रहेछ। यो एकदम ठिक छ हजुर,
त्यसो लोकेसन बाहिर छ
यो चाहिँ
तपाईँ हाम्रो पास हाम्रो रोड होइन,
ल ल
एकदम ठिक छ हजुर। किनभने यता भ्यू पोइन्ट देखियो सबै होइन,
मामा, ल तपाईँहरू यहाँसम्म आउनुभयो आज
धरान पनि देखियो।
आउनु सबैजना यहाँ।
होइन? अब आज चारजना मामाहरू यो उकालोमा पदमार्ग चढ्नुभयो।
हजुर
अब पुन मामा यो अलिकति यो आज यसरी धावा तपाईँहरूको यो वकिङ अनि यहाँ आएर एउटा डिसिजन गर्नुभएको छ, यो बारे जानकारी दिनुहोस् न।
हजुर, यो एकदमै हाम्रो सेड्युल टाइट भएको हुनाले हिजो पनि हामी व्यस्त भयौँ। हिजो आउनु खोजेको मौसमले साथ दिएन। आज पनि यता अनुगमन थियो, अहिले भर्खरै अनुगमन सकियो। भोलि हाम्रो अर्कै कार्यक्रमहरूमा हामी व्यस्त भएको हुनाले यो चाहिँ अलिक छिटो हामीले डिसिजन गर्नुपर्ने भएको हुनाले हामी छिटो छरितो तरिकाले आज सक्ने जति यता माथि उकालो लाग्यौँ। अरू साथीहरू चाहिँ फर्किनुभयो। यो विशेष गरी किन भन्दाखेरि हाम्रो रेक्रुटिङ टिम अहिले यो पहिलो फेज रेजिस्ट्रेसन फेज सेलेक्सन हुँदैछ। त्यसमा रेक्रुटिङ टिममा क्याप्टेन हरि राई ARO east, उहाँको अन्डरमा SRA team, अन्य बिजिएन का स्टाफहरूको तर्फबाट उहाँले एउटा च्यारिटी सङ्कलन गर्नुभएको रहेछ। त्यो भन्नाले उहाँले आफै म यति किलोमिटर पार गर्छु, यति रेज गर्छु, हिँडेर कुदेर जसरी भए पनि उहाँले त्यो भनेको सजिलो कुरो होइन।
हिँडेर
गर्दाखेरि हिजो नै उहाँहरूले भन्नुभयो, उहाँले जुन एउटा लक्ष्य राख्नुभयो त्योभन्दा धेरै दूरी पनि पार गर्नुभयो। उहाँहरूले सोचेको भन्दा धेरै रकम उहाँले सङ्कलन गरेर उहाँहरूको टार्गेट 5 लाख रहेछ, तर 5,20,575 रुपियाँ ल्याएर हिजो मलाई बुझाइराख्नुभयो हाम्रो टिमलाई, हामी सबै हाम्रो सामु। र यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यो पदमार्ग उहाँहरूले अस्ति हिँड्नु हुँदाखेरि यहाँ चाहिँ बिसाउने ठाउँ कहीँ नपाउँदाखेरि यहाँ एउटा सानो एउटा ओत लाग्ने ठाउँ बनियोस् भन्ने उहाँहरूको इरादा रहेछ।
र पानी पर्छ, ओत लाग्ने ठाउँ।
जसले गर्दाखेरि अब 5,20,000ले अहिले हामीले माथिसम्म लगेर त्यहाँ ढुवानी खर्चहरूमा खर्च गर्नुभन्दा यो एकदमै आइडियल ठाउँ पाइयो। तलदेखि हिँडेर यहाँसम्म आइपुग्दाखेरि एक चरणको थकान यहाँ लाग्छ अवश्य नै। गर्दाखेरि फेरि यो ठाउँ चाहिँ कस्तो भयो भने यहाँदेखि यो धरान चाहिँ छङ्गै देखिँदो रहेछ, यति राम्रो भ्यू। अनि यो चाहिँ एकदमै राम्रो लाग्यो। गर्दाखेरि हामी सबै हाम्रो चारैजनाको टिमबाट चाहिँ यसलाई रेकमेन्ड गऱ्यौँ र उहाँहरूलाई यही नै हामी खबर गर्नेछौँ। आशा छ उहाँहरूले मान्नुहुन्छ होला। र आजको मेन हामी के अरे हतार हतार उकालो लाग्नुको मुख्य उद्देश्य यो हो।
मामा अब यो एउटा चौतारी त नर्मल भयो, अब सायद यहाँबाट यति राम्रो भ्यू देखिन्छ, गोर्खा चौतारी देखाएर चाहिँ गोर्खा भ्यू होला है मामा यो
यसको नाम राख्नु चाहिँ अब बाँकी नै छ। उहाँ अब यो चाहिँ हामीले भन्दा पनि उहाँहरूले राख्नुपर्छ, किनकि उहाँहरू हो डोनर्स।
है। यस्तै खालको गोर्खालाई रिप्रेजेन्ट गर्ने खालको
उहाँले हो, उहाँहरूले एउटा नाम त दिइसक्नु भएको छ, जुन तपाईँले भन्नुभएको अझ राम्रो छ, म उहाँहरूलाई सल्लाह दिनेछु। उहाँहरूले जुन त्यो च्यारिटी इभेन्ट गर्दाखेरि विशेष गरी तिनजना मिलेर चाहिँ सुरु गर्नुभएको रहेछ, उहाँहरूको नामबाट नाम राख्नुभएको छ। त्योसँगै जुन तपाईँले भन्नुभएको पनि गाँसियो भने अझ राम्रो हुन्छ।
है।
हजुर।
भनेपछि अब यो चाहिँ कहिलेदेखि सुरु हुन्छ मामा? अब
अब यसमा हामी चौतारी टिमले आफै मात्रै बनाउने कुरा आउँदैन। अब हाम्रो प्रोजेक्ट टिम विशेष गरी अब हाम्रो दिपक भान्जा नै हो अलिकति ह्यान्डी, उहाँलाई मैले वार्निङ दिइसकेको छु, तर उहाँ पनि अहिले व्यस्त, तल ज्येष्ठ नागरिक पार्क हुँदै अहिले माथि सुम्निमा पारुहाङले पनि धेरै व्यस्त बनाइराखेको अवस्था गर्दाखेरि हामी सल्लाह गर्छौँ अब कहिले उहाँहरूको फुर्सद समय मिल्छ, हुन सके छिट्टै बनाउनु पाए राम्रो। अब गएर हामी सल्लाह गर्छौँ। हजुर, हस् त।
मामाहरू यहाँ आइपुग्नु भयो र यो बन्ने ठाउँ यस्तो छ जुन चाहिँ एउटा चौतारी बन्दैछ, लाउरेहरूको चौतारी। र यो ठाउँबाट ठ्याक्कै माथि हाई टेन्सन छ, अलिकति पर छ र माथि चाहिँ अलिक डेन्जर ठाउँ भयो भनेर उहाँले लोकेसन यहाँ गर्नुभयो।
यहाँ माथि पदमार्ग विशेष हामीले
र यहाँनिर एउटा बर छ होइन, र पिपल छ र यो अलि रुख, यो जङ्गलले अलिकति हामीलाई ढाकेको छ, ट्याक्कै यहाँबाट धरान देखिन्छ। त्यसैले मैले चाहिँ आफ्नै पर्सनल्ली मेरो भ्युज गरेँ, के भ्युज गरेँ भने गोर्खा भ्यू है, राम्रो ठाउँ र एउटा लाउरेहरूको योगदान र लाउरेहरूले उनीहरू च्यारिटी गरेको हुनाले मैले चाहिँ त्यसो भने गोर्खा भ्यू भनेर भने।
हामीले हेर्दाखेरि यो चाहिँ तलबाट हिँडेर आएर यो चाहिँ एक स्टेप थकान मेटाउने
तर उहाँहरूको अब कुनै नाम होला पक्कै पनि।
आयौँ।
र अत्यन्त गजबको यो ठाउँ देखिरहनु भएको छ तपाईँले है।
गर्दाखेरि यो तपाईँ हाम्रो सबैको लागि एकदमै उपयुक्त ठाउँ छैन भैरव सर,
र धरान हेरौँ एकचोटि, ल हेर्नुहोस् त, अत्यन्त
हजुर हजुर, यहाँबाट भ्यू पनि यहाँ मधेस समेत
होइन? त्यो
गजबको ठाउँ छ।
देख्दो रहेछ नि यहाँबाट।
हो हो, अनि हो,
तल जुन हाम्रो त्यो गोर्खा चौतारीबाट हिँडेर आउँदाखेरि आधी घन्टा टु 40 मिनट लाग्दछ। हिँडेर आएँ, यहाँ चट्ट
यहाँबाट
अनि
चौतारा बनेको छ भनेदेखि
धरान पनि देखिएछ,
हो
बस्ने रमिता
चारकोसे झाडी, तलतिर
यहाँबाट चाहिँ
त्यहाँदेखि तल
मधेस सबै देखिन्छ।
भैरव मामाको घरै देखिन्छ कि हो?
मेरो घर चाहिँ अब अलिक देखिँदैन होला, अलिक यता
अनि मधेस सबै देखिँदो रहेछ।
अलिक
पऱ्यो
गर्दाखेरि रमणीय
क्लियर।
जस्तो लाग्यो मलाई।
ठाउँ
हजुर
यता
यहाँ धरान देख्दो रहेछ।
अनि पानी पर्दाखेरि
ल
मामा, यो ठाउँमा जुन एउटा उद्देश्य लिएर आइयो होइन भैरव मामा,
हजुर
स्पेसल छ यो।
कस्तो लाग्यो यो ठाउँको एक्चुअली लोकेसन चाहिँ
हामीले क्लोज गरौँ।
एकदम फाइन छ यो लोकेसन।
अब कुनै विचार
किन भन्दा अब यहाँ हेर्नु, अब यहाँको हरियाली अनि यता धरानको भ्यू तल मधेस समेत देख्दो रहेछ कि, मलाई साह्रै मन पऱ्यो यो लोकेसन चाहिँ।
अलिकति यो सम्झाएर बनायो भने स्पेसल छ सेट।
फाइन छ यो चाहिँ, एक नम्बर
है? हजुर मामा, हजुर
एकदमै यो भन्नाले हामीले भन्दा नि सबै हामीले चुज गरेको तल तरारा चारकोसी मुनि तरारासम्म इटरीसम्म देख्दो रहेछ। एकदमै भेरी गुड अनि एकदमै फाइन भनौँ न।
है, हजुर
हाम्रो उमा चाहिँ राम्रो ठाउँ जे होस् हाम्रो फेला पार्यौँ भनौँ न।
फेला पाऱ्यो अब।
है
सबैले मेरो विचारमा मनपर्छ, कसैले पनि छि भन्दैन जस्तो लाग्छ मलाई।
भनेर हस्, thank you. त हाम्रो मामा हुनुहुन्छ। हजुर मामा, लु कस्तो ठाउँ भयो मामा यो?
ए हजुर भन्छ भन्नुहोस् भन्नुहोस्। यो ठाउँ चाहिँ अहिले यसो हेर्दाखेरि जस्तै उहाँ हाम्रो पुनेन्द्र सरले भने अनुसार चाहिँ जस्तै यो रिक्रुटिङ टिमले चाहिँ एउटा यहाँ हिँड्दै आउँदाखेरि चाहिँ हामीले यसो रेस्ट गर्ने ठाउँ, यसो शीतल ताप्ने ठाउँ एउटा छहरा बनाउनुपर्छ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको रहेछ। गर्दाखेरि जब हामी तल त्यो गोर्खा चौतारीदेखि हिँडेर आयौँ भने यहाँदेखि आधी घन्टा टु 40 मिनट जस्तो लाग्दो रहेछ। गर्दाखेरि जो पनि हाइकिङ आयो भने यहाँ सानो सेट बनाइदियो भने सबैको लागि उपयुक्त ठाउँ, पानी पर्दा घाम लाग्दाखेरि आराम गर्ने ठाउँ चाहिँ एकदम सुइटेबल ठाउँ जस्तो लागेको छ मलाई।
तलतिर यतिखेर अलिअलि शीतल ठाउँमा मच्छरले लाग्ने, यहाँ मच्छरै नहुने ठाउँ।
यहाँ चाहिँ अलिकति के अरे ठाउँ पनि उचा रहेछ। अनि प्लस हामीले यहाँदेखि तल हेर्दाखेरि धरान सहरदेखि लिएर चारकोसे झाडी लगायत तल मधेस सबै देखिँदो रहेछ। गर्दाखेरि यहाँबाट चाहिँ एकदमै त्यो रमिता हेर्दै बस्दाखेरि एकदम रमणीय ठाउँ छ। त्यसैले गर्दाखेरि यो ठाउँ चाहिँ हाम्रो लागि चाहिँ एकदमै सुइटेबल जस्तो लागेको छ। हजुर, thank you.
हस्, thank you मामा। दर्शक महानुभाव, हामी यहाँबाट फर्किँदैछौँ र यहाँदेखि माथि पनि दुई टर्निङसम्म चाहिँ उकालो छ होइन। त्यो उकालो बाटोमा चाहिँ यो उहाँहरू घुम्दै आउँदा हिँड्दै आउँदाखेरि अस्ति ओतिने ठाउँ पनि नभेटेको कारणले चाहिँ यो ठाउँलाई चाहिँ उहाँले एउटा राम्रो एउटा ठाउँ, एउटा यसो बस्ने चौतारीको रूपमा बनाउनुपर्छ भन्ने उहाँले सोच्नु भएको थियो। र त्यो गोर्खा चौतारीमा मेरो च्यानलमा हेर्नु भएको छ, रकम हस्तान्तरण गरिसक्नु भएको छ। र त्यसपछि आज मामाहरू लोकेसन हेर्न आइपुग्नुभयो। पुनेन्द्र मामाको टिम आइपुगेर यहाँ लोकेसन हेरेर यही ठाउँलाई चाहिँ ओके भनेर फर्किएको छ र चाँडै अब यो यहाँनिर काम हुनेछ भन्ने मलाई लाग्छ। र यसको बारेमा निरन्तर तपाईँलाई अपडेट दिने नै छु। अत्यन्त सुन्दर पदमा यो बरको रुख ठुलो झम्म भयो भने अनि त्योसँग यतातिर ठ्याक्कै यहाँ आँप छ र पल्लोपट्टि पिपल छ, यिनीहरू फैलियो भने यो ठाउँ कति शीतल हुँदो हो होइन। र अझ चौतारी पानी पर्दा ओत लाग्ने ठाउँ हुँदाखेरि साँच्चै सुन्दर बन्नेछ भन्ने मलाई लाग्छ। र यसो भन्दै म तपाईँलाई ओह्रालो लिएर जाँदैछु। अब चाहिँ फेरि फर्किन्छु, थोरै यता तल्लोको दृश्यहरू देखाउँछु। उकालो आउँदाको पदमार्गको दृश्य हेर्नुभयो तपाईँ, ओह्रालो जाँदा कस्तो देखिँदो रहेछ पदमार्ग, त्यो तपाईँलाई देखाउँछु होइन। हेर्नुहोस् त ल, यस्तो छ जुन गजबको ठाउँ छ। यो ठाउँमा चाहिँ एउटा चाहिँ हाम्रो पुर्खाहरूले हिँडेको बाटो, हाम्रो पुर्खाहरूको पदचाप पहिलाउने ठाउँ आज यति राम्रो पदमार्ग बनेको छ। हाम्रो पुस्ताले बिर्सिँदै गएको यो ठाउँ होइन, यति राम्रो भएको छ वास्तवमै भन्नुपर्दा। ल, यहाँनिर उहाँ चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। हजुर दाजु, यहाँको नाम भनिदिनुहोस् न।
मेरो लोकेन्द्र लिम्बू फले छ।
हजुर, तपाईँहरू यहाँ आफै सरसफाइ गर्नुहुन्छ, श्रमदान गर्न आउनुहुन्छ, धरानतिर बस्नुहुन्छ।
धरानतिर।
यो ठाउँमा चाहिँ ओतिने ठाउँ नै थिएन, पदमार्ग बन्यो, पानी पर्दा लुक्ने ठाउँ नभएको
हजुर, त्यही छ अहिले प्रब्लम चाहिँ। पानी परिहाल्यो भने रुखको फेदमा ओह्रालोतिर पो जानुपर्छ हौ यहाँनिर है।
है,
त्यसले गर्दाखेरि यो अहिले बनाउँदैछ नि, त्यो राम्रो पनि यसो मान्छे हिँडेर आउँदा पनि एकछिन विश्राम होइन, सास फेर्ने ठाउँ बनायो भने त्यो ठाउँमा उपयुक्त लाग्यो मलाई।
तल देखिन्छ होइन।
हजुर,
दाजु, यो पहिला कति हिँड्नुभयो यो बाटो
यो बाटो त मैले 30 सालदेखि हिँडेको, म 2020 सालले 10 वर्षदेखि हिँडेको, 30 सालदेखि हिँडेको।
है? कस्तो थियो दाजु त्यतिखेर यो बाटो?
त्यति बेला त यो मान्छे मात्रै हिँड्थ्यो, तर मान्छे हिँड्ने भए पनि मान्छे हिँडेर हिँडेर दुईवटा आउने जाने गोरेटो जस्तो थियो यहाँनिर, ठुलै सानो मूल बाटो जस्तो थियो।
मूल बाटै थियो। यहाँ पर कता कुवा पनि थियो अरे नि।
कुवा थियो यहाँ, बस्ती थियो यहाँनिर।
हजुर
उ त्यो आँपको एउटा बोट छ अहिले चाहिँ, त्यहाँनिर एउटा घर थियो तामाङहरूको होइन थियो।
हजुर, ए
त्यति बेला नुन बोकेर के अरे धरानको मिठो चिसो अमिलो होइन बोकेर लान लगिन्थ्यो।
हजुर हजुर।
माथिबाट एक दिनमा धरान आएर किनमिन गर्थ्यो अनि कल्याणीसम्म आइन्थ्यो बास बसेको।
यस्तो यस्तो ठाउँ आज बिर्सेको थियो, हर्क साम्पाङले बनाउनुपर्छ भन्नुभयो
हजुर हजुर, यो ठाउँ हाम्रो एउटा के अरे पुर्खाको एउटा नाम होइन, निशान होइन, एउटा यादगार पनि आउँथ्यो, आउँछ।
पुर्खाको। हजुर
अब यो बाटोहरू हेर्दाखेरि मैले पनि सानोमा हिँडेको ठाउँ भएर यहाँनिर एकदमै माया लाग्दो ठाउँ छ क्या तलमाथि हिँड्दाखेरि।
है, जस अब यसरी भन्दै जानुपर्छ, साँगुरी निस्किनुपर्छ होइन, हाम्रो पुर्खाहरूको पैतालाका ढोपहरू पहिलाउनुपर्छ।
हजुर हजुर, हो, एकदमै राम्रो काम हुँदैछ यहाँ।
हजुर
यो पैदल यात्राको यो बाटो बन्दैछ, यो कहाँबाट कसको भिजनमा बनेको, एकदमै राम्रो बनेको छ। यसले गर्दाखेरि शरीर फिटनेस पनि होइन, काम नगरी बस्नेहरूलाई यसो उकालो ओह्रालो हिँडेर स्वास्थ्यलाई फिटनेस बनाउने एउटा ठाउँ पनि भयो है। एउटा यो पुर्खाको नाममा एउटा हिँड्ने यादगार पनि भयो होइन, जसले हिँडेको थिए होइन हाम्रो पुर्खाहरूको भनेर एउटा संस्कार संस्कृति त्यसले चाहिँ रिफ्रेस गरिदिने हाम्रो यो बाटोले है।
हजुर, काम चाहिँ भयो। हस् हस् दाजु, धन्यवाद दाजु।
हवस् हवस्।
हाम्रो एकजना दाजुसँग कुराकानी गऱ्यौँ होइन, उहाँसँग कुराकानी गर्दाखेरिको यो विगत सम्झिनु भयो उहाँले। र यसो भन्दै ओह्रालो झर्दैछु म, यो फनफनी घुमेको पदमार्ग हेर्दै, पदमार्गको बाटो हिँड्दै उहाँले अत्यन्त सफा बनाउनु भएको छ। मलाई नि साह्रै मन पऱ्यो यो होइन। तपाईँले यो ठुलो स्क्रिनमा हेर्दै हुनुहुन्छ भने त निकै हल्लिएको अनुभूत होला। अघि नै मैले भने हिँड्दै खिचेको, यसमा माफ गरिदिनु होला भनेर भने। र यिनै विषयहरू राखेँ दर्शक महानुभाव, आज तपाईँहरूलाई एउटा पदमार्गमा एउटा संरचना बन्दैछ। त्यो संरचना भनेको चौतारी, एउटा पार्टी अथवा एउटा विश्राम गर्ने फलैचा भन्नुपर्छ, छानासहितको बन्दैछ। र त्यसको लागि आज लोकेसन हेर्न आउनुभयो उहाँहरू र अत्यन्तै राम्रो निर्णय भएर फर्किँदैछौँ हामी। र यिनै विषय र प्रसङ्ग राखेँ। यो ठाउँमा आउँदाखेरि चाहिँ हाम्रो रमेश मामा जो चाहिँ अहिले हामी माझ हुनुहुन्न, उहाँलाई पनि धेरै मिस गरेका छौँ भनेर उहाँले भन्नुभयो। हाम्रो पुनेन्द्र मामा त निकै भावुक पनि झन्डै भइदिनु भयो, किनभने उहाँ हुनुहुन्न हामी माझ, तर उहाँले रोपेर जानुभएका बिरुवाहरू हुर्किँदैछन्। त्यसैले त बिरुवा रोप्नु पर्दो रहेछ, त्यसैले बाटो खन्नु पर्दो रहेछ, त्यसैले केही न केही संरचना बनाउनु पर्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण त्यसले पनि देखाएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म पनि यहाँहरूबाट यो पदमार्गबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।